जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद।
भ्रष्ट केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टहरूको संरक्षक केपी ओली मुर्दाबाद।
हामी फेरि पनि विद्युत प्राधिकरणको प्रमुख बन्न म उत्सुक छु र जनताको सेवा गर्न तयार छु भनेर उहाँले भन्नुभएको छ। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर।
यिनीहरूकै अखाडामा खेलेर हामी 2 वर्ष पछाडि यो सत्ता सचेत नेपालीको युवा शक्तिले लिन्छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसकारण
कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा नियुक्ति गर। कुलमान घिसिङलाई नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नालायक सरकार होसियार,
होसियार, होसियार।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट सरकार होसियार,
होसियार, होसियार।
यो कहाँ जान्छ पछाडि जोड्ने हाम्रो साथीहरू सबै।
सबै उता उता।
होइन, हाम्रो आन्दोलन निरन्तर जारी छ। जब जब देशमा चाहिँ तपाईँको चाहिने यस्तो किसिमको व्यवहार हुन्छ, जबसम्म शासकहरूले जनतामाथि अत्याचार गर्दछन्, जब जब शासकहरूले युवाहरू के अरे तपाईँको चाहिने युवाहरूको आवाज सुन्दैनन्, तबसम्म देशमा विद्रोह हुन्छ।
अब यो नारा लाउँदै फेरि माइतीघरतिर अगाडि बढ्नुहुन्छ कि पछाडि भवन फर्किनुहुन्छ?
होइन, हामी अगाडि बढ्छौँ। हाम्रो उतातिर पल्तिरबाट पनि हाम्रो साथीहरू धेरै आउँदैछन्, बबर महल साइडतिरबाट। त्यसकारण हामी सबैजना कुलमान घिसिङको पुनर्नियुक्तिको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ। त्यसकारण कुलमान घिसिङलाई जसरी पनि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो मान्यता छ।
जसरी पनि भने कसरी?
सरकारले गर्नु पर्यो नि। वामदेव गौतमलाई तपाईँको चाहिने राष्ट्रिय सभामा हारेको नियुक्ति गर्ने अनि कुलमान घिसिङलाई नियुक्ति नगर्ने हुन्छ? नेपाली जनताले तिरेको करबाट तलब खुवाउनलाई वामदेव गौतमलाई तपाईँको के गर्ने भने राष्ट्रिय सभामा लैजाने, अनि आम नेपाली नागरिकहरूले चर्चा परिचर्चा पाए, नेपाली नागरिकहरूको मनमुटुमा बस्न सफल भए अनि काम गरेको मान्छेलाई चाहिँ नियुक्ति नगर्ने र कुलमान घिसिङको पक्षमा आवाज उठाउनेहरूलाई जसरी सरकारले दमन गर्ने रणनीति रहेको छ, त्यो सरासर गलत छ, त्यो फेक छ र यसको विरुद्धमा हरेक नेपालको नागरिक अब उठ्न र जुट्न आवश्यक छ।
कुलमानलाई औपचारिक रूपमा प्राधिकरणबाट विदाई गरिसकेपछि
त्यो त तपाईँको चाहिँ एउटा कार्यकाल सकिसकेपछि त्यहाँको कर्मचारीले स्वाभाविकै रूपमा उहाँहरूलाई चाहिँ विदाई गर्नु एउटा सामान्य कुरा हो त्यो, होइन? तर नेपालको नागरिकले चाहिँ आज पनि कुलमान घिसिङको पक्षमा आवाज उठाइराख्नु भएको छ।
तर धेरैले भन्नुभएको छ उहाँ त आफै नै निस्किन चाहनुभएको थियो, उहाँले
तपाईँले हिजो सिधा कुरा जनतासँगमा उहाँको अभिव्यक्ति सुन्नु भएन? उहाँले के भन्नुभएको छ? धेरै काम गर्न बाँकी छ, यदि सरकारले चाह्यो भने हामी फेरि पनि बन्नेछौँ, हामी फेरि पनि विद्युत प्राधिकरणको प्रमुख बन्न म उत्सुक छु र जनताको सेवा गर्न तयार छु भनेर उहाँले भन्नुभएको छ।
हेमराज सर, अब अन्तिममा हामी के माइतीघर अगाडितिर बढ्न सक्ने अवस्था छ कि छैन तपाईँको?
होइन, चारैतिरबाट हाम्रो साथीहरू आइरहेका छन्, हाम्रो साथीहरूलाई चारैतिर रोकिएको छ, होइन?
हजुर।
बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ।
अब के आजबाट लोड सेडिङ सुरु हुन्छ हेमराजजी?
लोड सेडिङ होइन, कुलमान घिसिङको लोड सेडिङ मात्रै भएको छैन, यहाँ नेपालको लोकतन्त्रमा लोड सेडिङ भएको छ, नेपालको गणतन्त्रमा लोड सेडिङ भएको छ, जनताको बोल्न पाउने अधिकारमाथि लोड सेडिङ भएको छ।
नेपाली जनतालाई
यो सरासर गलत छ। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ भनेको नेपाली आमाको छोरा हो। हजुर, के भन्नुहोस्, यो पुलिस नेपाल प्रहरीले सम्मान गर्नुभएको छ, बोकेर ल्याउनु उहाँहरूले किन हो मलाई थाहा छैन।
हेलो,
कुलमान घिसिङलाई ल्याउने हो भनेर उहाँहरूले डराउनु भएको होला, त्यही भएर ठिक छ, केही छैन।
यहीँ पछाडि मेरो हामीहरूलाई राखिरहेछन्।
तपाईँलाई पाइयो?
कुलमान घिसिङ चाहियो हो कि बत्ती चाहियो हो? बत्ती पनि चाहियो, कुलमान घिसिङ नभए त बत्ती आउँदैन नि त।
नारा लाउनु भयो तपाईँले, त्यहाँ नारा लगायो नि उसको साइडमा भयो।
मेन कुरो कुलमान घिसिङ चाहियो। नेपाल आमा छोरा हो उहाँ भनेको। उहाँ जस्ता सपुत दुई चारजना चाहिएको छ। यहाँ भरौटेहरूले भ्रष्टाचार गरे, देश बेचिसके, यो नाला पानी सुस्ता काला पानी लिपुलेख मथुरा पनि चुहेछ, तर कुलमान घिसिङ जस्तो भएन भने कुलमान घिसिङ चाहिन्छ, उहाँ विपरीत हुन्न, कुलमान जस्तो चाहियो।
हिजो तपाईँ यही सरकारको भजन गाउनुहुन्थ्यो, गुणगान गर्नुहुन्थ्यो, भ्रष्टाचार।
गरे होइन, कहाँ गरे भनेर हाम्रो थर्काउनु हुन्थ्यो होइन।
हो, भ्रष्टाचारी कुनै बेला गरेको थिएन।
आज फेरि भ्रष्टाचार गर्यो भन्नुभयो, तपाईँको बोली कसरी भएको?
मैले त्यो गुणगान गएँ, त्यो स्वाभाविक कुरा हो।
गल्ती गरे हो त्यति बेला,
गल्ती त्यति बेला यस्तो हुन्छ, उहाँहरूले भ्रष्टाचार गरेको त मैले पनि त प्रमाण देखाउन सक्नु पऱ्यो। त्यसै हावा त बोल्न मिल्दैन।
किन बोले त? अहिले प्रमाण छ।
अब अहिले त प्रमाण त किन छ भने कुलमान घिसिङलाई उहाँले निकाल्नु भएको छ। कुलमान घिसिङलाई नियुक्ति नहुन्छ भने हाम्रो आन्दोलन जारी हुन्छ, हाम्रा विभिन्न सामाजिक अभियानका साथीहरू हुन्छ। अगाडि जाउँ, किन डराएर
ल पुण्यजी आउनु
ल जाउँ, ल बढौँ बढौँ जाउँ।
अगाडि जाउँ, अगाडि
पुण्य गौतम कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी बस्नुहोस् एकछिन, नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ।
जबसम्म
उहाँको उच्च मूल्याङ्कन गरेर बरु उहाँलाई मन्त्री बनाउनु पर्छ, सांसद बनाउनु पर्छ भन्ने पक्षमा छु।
राष्ट्रिय सभामा लाने हो,
राष्ट्रिय सभामा उहाँको छुट्टै कोटा सृजना गरेर लान सकिन्छ, उहाँलाई कसैलाई फिर्ता बोलाएर पनि लान सकिन्छ। उहाँको क्षमताको उच्च मूल्याङ्कन गर्नुपर्छ। नेपाललाई लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङको योगदान महान छ। कुलमान घिसिङलाई जिन्दाबाद भन्न चाहन्छौँ।
यो गल्लीमा मात्रै तपाईँको माइतीघर
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद।
होइन, त्यहीबाट आएको हामीलाई किन पछाड पछाड लागेको, किन कराप्ट्याप बनाएको, किन हामीलाई यसो गरियो?
अब अगाडि जाउँ, अगाडि पुण्यजी अगाडि हिँड्नुहोस्, अगाडि। कसले बनाउँछ? हामी छौँ। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद।
त्यसो कारणले गर्दा
8 वर्ष पनि जानु पर्यो अगाडि। जम तम छ, पैसा लिएर अगाडि बढ्छु।
कुलमान घिसिङलाई नियुक्त गर्नुपर्छ।
नियुक्ति गर्नुपर्छ, नियुक्ति गर्नुपर्छ।
कुलमान घिसिङको क्षमतालाई
भ्रष्ट सरकार होसियार, होसियार, होसियार। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर।
चर्को भयो। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ भन्दा यो
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद।
कुलमान घिसिङलाई फेरि नियुक्त गर्नु।
नेपाली जनता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद।
तपाईँहरूले मानवाधिकारको सम्मान गर्नुहोस्, प्रेस स्वतन्त्रतालाई सम्मान गर्नुहोस्। तपाईँहरूले मानवाधिकारको सम्मान गर्नुपर्छ। प्रेस स्वतन्त्रताको पक्षमा हामी छौँ। यस
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, एमसीसी खारेज गर।
खारेज गर, एमसीसी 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 खारेज गर।
आवाज बुलन्द गर्ने मान्छे। यहाँ कतिपय मान्छेहरू अहिले सडकमा हिरोइजमको लागि आएका छन्। कुलमान घिसिङसँग त मेरो भावनात्मक सम्बन्ध पनि छ, निकै पुरानो सम्बन्ध हो र म त्यो सम्बन्धलाई चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ भन्ने टाइपको गीतले सम्झन चाहन्छु। र कुलमान घिसिङज्यू भनेको मरुभूमिमा बर्सात जस्तो व्यक्तित्व हो। मेरो उहाँसँग परिचय भनेको 2000 पहिला उहाँको एउटा हाम्रो आफन्त सांसद हुनुहुन्थ्यो, 2049 सालमा उहाँकै डेरामा भएको रहेछ। र कुलमानजी, तपाईँलाई हामी धन्यवाद दिँदै के भन्न चाहन्छौँ भने तपाईँको कामको हामी उच्चस्तरीय तारिफ गर्छौँ। बरु यता जाउँ, पुलिसलाई अलिकति च्यालेन्ज नै गर्नुपर्छ, किनभने यो यस्तो आतङ्क किन सरकारको बर्खिलापमा जाने हो? प्रहरी प्रशासन भनेको के? उसको न्यूनतम दायित्व के हो? उसको कर्तव्य के हो? अधिकार के हो? हामीले कोड अफ कन्डक्ट सिकाउनुपर्छ। म पूर्व आइजी सहित सर्वेन्द्र खनालज्यूलाई पनि भन्न चाहन्छु, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट चलेको यो सरकार, यो प्रशासनको क्षेत्रमा जुन ढङ्गको अहिले सुधार भएको छ त्यसलाई जारी राख्नको निम्ति म अपिल आह्वान गर्न चाहन्छु। र यस ढङ्गले हामीलाई जसरी कठालो समाइयो, करात्याप गर्ने कोसिस गरियो, म यो ढङ्गको जुन प्रवृत्ति छ म प्रहरी साथीहरूसँग पनि सोध्न सक्छु, यो किन यस्तो गरी, किन यो आतङ्क भयो, किन हामीलाई कठालो समाइयो, किन करात्याप बनाइयो, यसको जवाब चाहिन्छ। पुण्य गौतमलाई यसको जवाब चाहिन्छ। तपाईँका खिल्ली उडाउनको निम्ति एक्लै होइन, हरेक मान्छेहरूको आवाज।
पुण्य गौतम एक्लै देखिनु भएको छ किन हो खास?
हामी 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्ता हौँ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङज्यूलाई मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ, उहाँको कामको उच्च मूल्याङ्कन गर्नुपर्छ। र कुलमान घिसिङज्यू, तपाईँको लागि के गर्नु पर्यो? अनसन बस्नु पर्यो, तपाईँको निम्ति ज्यान दिन तयार छौँ हामी। र म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, कुलमानजीको बारेमा आज हिरोइजमको लागि आएको मान्छे होइन पुण्य गौतम। पुण्य गौतमले कुलमान घिसिङज्यू जतिखेर थर्ड इन कमान्ड हुनुहुन्थ्यो, तात्कालीन यहाँलाई सम्झना दिउँ, तात्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माजीलाई उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर लबिङ गर्ने थोरै मान्छे मध्ये पुण्य गौतम पनि एउटा हो। त्यस